नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। खबरको प्रारम्भमा मूल खबर। प्रधानमन्त्री ओली आज राति तुर्कमेनिस्तान जाँदै भूपरिवेष्टित विकासशील राष्ट्रहरूको राष्ट्रसंघीय सम्मेलनमा भाग लिने कार्यक्रम। देशमा एकचोटि क्रान्ति र विद्रोह आवश्यक भएको माओवादी अध्यक्ष दाहालको भनाई, पार्टी विभाजनको षड्यन्त्र भइरहेको आरोप।
दिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ।
सरकार पारदर्शी नहुँदा जनताले सुशासन अनुभूति गर्न नसकेको कंग्रेस नेता कोइरालाको भनाई, लोकतन्त्र नै खतरामा रहेको दावी।
कसरी देश हामी अगाडि बढाउन सक्छौँ?
भोजपुर टेम्के मयुङको पाँचधारे बजार पहिरोको जोखिममा, माथिल्लो भागमा जमिन चिरा पर्न थालेपछि स्थानीय त्रसित। र भारतको उत्तर प्रदेशमा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु, केही घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जाँदै सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी ओली आज तुर्कमेनिस्तान जाँदैछन्। प्रधानमन्त्री ओली तुर्कमेनिस्तानको आवाजा शहरमा आयोजना हुने भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राति त्यसतर्फ प्रस्थान गर्न लागेका हुन्। यही साउन 20 देखि 23 गतेसम्म आयोजना हुने सम्मेलनमा तुर्कमेनिस्तानका राष्ट्रपति सेरदार बेरदिमुहामेदोव र संयुक्त राष्ट्रसंघका महासचिव महामहिम एन्टोनियो गुटेरसको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली त्यसतर्फ जान लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा कम विकसित राष्ट्रहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा समेत प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। उनले सम्मेलनको एक उच्चस्तरीय गोलमेच बैठकको सह अध्यक्षता गर्नुका साथै अन्य विविध कार्यक्रममा पनि सम्बोधन गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुखसँग र संयुक्त राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ पदाधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली साउन 23 गते स्वदेश फर्किनेछन्। समुद्रसँग पहुँच अभावका कारण विश्वव्यापी बजारबाट टाढा रहेका, पर्याप्त यातायात र खाद्यान्नका लागि आवश्यक पूर्वाधार अभाव जस्ता चुनौती सामना गरिरहेका भूपरिवेष्टित मुलुकबीच साझेदारी मार्फत समस्या समाधानका लागि संयुक्त राष्ट्रसंघले यो समूहको स्थापना गरेको हो। संयुक्त राष्ट्रसंघले एलएलडीसी सम्मेलन जस्तै विकासका लागि वित्त सम्मेलन पनि प्रत्येक 10 वर्षमा आयोजना गर्दछ। हरेक 10 वर्षमा हुने राष्ट्रसंघ अन्तर्गतका दुवै निकायका सम्मेलनमा प्रधानमन्त्री ओलीको सहभागिता रहने संयोग जुरेको हो। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पदबाट राजीनामा दिने भएका छन्। 14 साउनमा नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलको निर्वाचनमा इन्द्रबहादुर बानियासँग पराजित भएपछि मुख्यमन्त्री पदबाट राजीनामा दिन दबाव खेपेका लामाले आज राजीनामा दिने भएका हुन्। काठमाडौँमा उपचार गराइरहेका प्रदेश प्रमुख आज हेटौडा फर्किए र उनलाई राजीनामा बुझाउने र उनी हेटौडा नफर्किए पनि कार्यालयमा राजीनामा पत्र दर्ता हुने भएको हो। लामाले राजीनामा दिएसँगै बागमतीको नयाँ मुख्यमन्त्री कंग्रेस संसदीय दलका नेताको रूपमा इन्द्र बानिया हुनेछन्। सत्ता साझेदार दल नेकपा एमालेसँग एक वर्ष अघि सरकारको नेतृत्व गर्ने सहमति अनुसार अब हुने भनिएका मुख्यमन्त्री बानियाले 8 महिना सरकार सञ्चालन गर्नेछन्। पूर्व सहमति अनुसार बानियाले आगामी फागुनबाट एमालेलाई सरकारको नेतृत्व हस्तान्तरण गर्नुपर्ने एमाले बताइसकेको छ। शनिबार कंग्रेस सभापति शेरबहादुर देउवासँग बानिया र लामाले संयुक्त छलफल गरेका थिए। सभापति सहितको भेटपछि राजीनामा दिन लामा तयार भएका हुन्।
आफूले 14 साउनमा नियुक्त गरेका 3 जना मन्त्रीलाई शपथ गराउनु पर्ने र लामा पक्षसँगको सहमतिमा सरकार सञ्चालन गर्नुपर्ने दुई बुँदामा सहमति भएपछि मुख्यमन्त्री लामा मार्ग प्रशस्त गर्न तयार भएका हुन्। लामाले यसअघि कंग्रेस बागमती प्रदेश सभाका प्रमुख सचेतक समेत रहेका गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। उनीहरूको गत बुधबार नै शपथको तयारी गरे पनि सत्ता साझेदार दल नेकपा एमालेको असहमतिका कारण रोकिएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठक आज पनि जारी छ। साउन 16 गतेदेखि सुरु भएको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको समसामयिक राजनैतिक प्रस्ताव तथा समसामयिक राजनैतिक विषयमा स्थायी समिति सदस्यहरूले धारणा राखिरहेका छन्। शनिबार 18 जना स्थायी समिति सदस्य, 5 पदाधिकारी र एक अनुशासन आयोगका पदाधिकारीले आफ्नो धारणा राखेका थिए। स्थायी कमिटी बैठकमा शनिबार बोलेका अधिकांश नेताहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मालोचना गर्नुपर्ने बताएका छन्। सचिव राम कार्कीले भने नेतृत्व हस्तान्तरणबारे नयाँ विकल्पमा जान सकिने बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा एकचोटि क्रान्ति र नयाँ विद्रोह आवश्यक रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा आयोजित कार्यक्रममा उनले प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको बताउँदै एकताबद्ध भएर प्रतिरोध गर्नुपर्ने बताएका हुन्।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष
अध्यक्ष दाहालले जनयुद्धदेखि हालसम्मको नेतृत्वकर्ताको हैसियतले नयाँ क्रान्ति अपरिहार्य रहेको औल्याउँदै त्यसको तयारी सुरु भइसकेको समेत उल्लेख गरे।
र कम्युनिस्टहरू, इमान्दार देशभक्तहरूले यसको गम्भीरतालाई आत्मसात गर्दै जानेछन् र फेरि एकचोटि एउटा नयाँ आन्दोलन र नयाँ विद्रोहले जन्म लिनेछ भन्ने विश्वाससहित हामी अगाडि बढ्दैछौँ।
रिमाल कमरेड नवीनलाई पनि अतिथिको रूपमा आसन ग्रहण
अध्यक्ष दाहालले अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय अघि बढेको बताउँदै यसमा पनि चलखेलहरू भइरहेको दावी गरे।
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पार्टीलाई विभाजन गर्न प्रतिक्रियावादीहरूले अनेकौं षड्यन्त्र गरिरहेको उनको आरोप छ। अध्यक्ष दाहालले जनयुद्धलाई राष्ट्रिय दिवस नमान्न पर्ने कुनै कारण नभएको पनि बताए।
त्यसै गरी अनुरोध गर्दछु। त्यसै गरी
यो अदालत प्रवेश गर्ने विषय नै नभएको बताउँदै उनले यसलाई राष्ट्रिय दिवसकै रूपमा आत्मसात गरेर मनाउनु पर्ने जिकिर गरे।
सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा 2059 साल साउन 18 गते दोलखाको साबिक काटाकुटी बोतलेमा तत्कालीन सुरक्षा फौजको कारवाहीमा मारिएका 15 जना माओवादी कार्यकर्ताको सम्झनामा बनाइएको वृत्तचित्र प्रदर्शन गरिएको थियो। सो घटनालाई माओवादी केन्द्रले बोतले हत्याकाण्डका रूपमा स्मरण गर्दै आएको छ।
त्यसै गरी वरिष्ठ उपाध्यक्ष।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाफदेही र उत्तरदायी नहुँदा जनताले सुशासनको अनुभूति गर्न नसकेको बताएका छन्। आज विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यदुनाथ चापागाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेता डाक्टर कोइरालाले ठूला दुई दल मिलेर बनेको सरकार पनि जनताप्रति पारदर्शी, जवाफदेही र उत्तरदायी हुन नसकेको र यसका कारण सुशासनको अनुभूति हुन नसकेको बताएका हुन्। नेता कोइरालाले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको बताए।
अहिले तपाईले हेर्नुभयो भने सरकार न जवाबदेही छ, न उत्तरदायी छ, न पारदर्शी छ। त यो सबै कुराको लागि सुशासन हुन जरुरी छ। जुडिसियरी पनि ठिक ठाउँमा छैन, व्यवस्थापिका पनि ठिक ठाउँमा छैन, कार्यपालिका पनि ठिक ठाउँमा छैन भने अनि कसरी देश हामी अगाडि बढाउन सक्छौँ?
नेता कोइरालाले लोकतन्त्रको रक्षाका लागि भए पनि पुनः आन्दोलन गर्नुपर्ने अवस्था आउन लागेको बताए। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै उनले मिलिजुली सरकार बनाउनै पर्ने बाध्यताका बीच पार्टीको सिद्धान्त र व्यवहारलाई छोड्न नहुनेमा जोड दिए। कार्यक्रममा राजनीतितर्फ हरि सापकोटालाई 21,000 र सामाजिकतर्फ अलिम अन्सारीलाई 11,000 नगद सहित सम्मान गरिएको थियो। यसैगरी प्रतिभातर्फ डाक्टर प्रमिला गच्चेदारलाई नेता डाक्टर कोइरालाले सम्मान गरेका थिए। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिले प्रतिवेदनमा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। छानबिन समितिले पाएको 4 कार्यादेशमध्ये 2 विषयमा प्रतिवेदन लेखन सकिएको भन्दै त्रुटि भएको निष्कर्ष निकालेको हो। विधेयकमा कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन गोलमाल गरिएको निष्कर्ष छानबिन समितिले निकालेको हो। समितिले यस विषयमा संलग्न व्यक्तिहरूलाई कारवाही सिफारिस गर्ने तयारी गरिरहेको छ। राज्य व्यवस्था समितिको निर्णय विपरीत प्रावधान विधेयकमा राखिएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले कंग्रेसका सांसद जीवन परियारको नेतृत्वमा गठन गरिएको समितिले निष्कर्ष लेखन अन्तिम चरणमा पुर्याएको हो। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन बुझाउने गरी काम भइरहेको समितिले जनाएको छ। समितिमा सत्तारूढ कंग्रेस र एमालेबाट 2-2 र प्रतिपक्षी दल माओवादी, रासोपा र राप्रपाबाट 1-1 जना छन्। राज्य व्यवस्था समितिले विधेयकमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश पाएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन् भन्ने प्रावधान राख्ने सर्वसम्मत निर्णय गरेको थियो। यो व्यवस्था राखेपछि विधेयकमा पहिले राखिएको संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नपाइने भन्ने व्यवस्था हटाउनु पर्ने थियो, तर त्यसलाई कायमै राखिएपछि प्रश्न उठेको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले अबको 3 दिनसम्म नै मनसुन सक्रिय रहने जनाएको छ। लगातार जसो पानी परेका क्षेत्रमा बाढी, पहिरो र डुबानको जोखिम बढेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। आज भक्तपुरको हनुमन्ते खोला, डोल्पाको ठुलीभेरी नदी तथा रुकुम पश्चिमको ठुलीभेरी, म्याग्दीको म्याग्दी खोला, जाजरकोटको नलघाट, सोलुखुम्बुको सोलु खोलामा जल सतहले सतर्कता तह पार गरेको छ। यी नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेकाले तटीय क्षेत्र तथा होचा भागमा सतर्कता अपनाउन आग्रह गरिएको छ। त्यस्तै झापा सहित उदयपुरको गाईघाट, मोरखुची बजार, चुरेमाई वर्षा मापन केन्द्रहरू लगायत सिराहाको लहान, सिराहा हाइड्रो वर्षा मापन केन्द्रहरू र आसपासका क्षेत्रमा ठूलो वर्षा मापन भएको छ। लगातारको वर्षाका कारण कालीगण्डकी नदीको बहाव पनि उच्च भएको छ। मुस्ताङ, म्याग्दी, बागलुङ र पर्वतमा परेको अत्याधिक वर्षाका कारण नदीको सतह बढेको हो। उच्च बहावले पर्वत, स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित शालिग्राम शिला समेत डुबानमा परेको छ। पवित्र शालिग्राम शिला र शालिग्राम क्षेत्रका सत्तल लगायतका सबै संरचना डुबाएको छ। शिला संरक्षणका लागि बनाएको तटबन्ध र ग्याबियन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। आज कोशी र मधेस प्रदेशका केही ठाउँमा सामान्य वर्षा भइरहेको छ। बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा पनि हल्का वर्षा भएको छ। आगामी केही दिन मधेस प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकाले सर्वसाधारण तथा सबै सरोकार भएका निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले अनुरोध समेत गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 लेखर्कमा रहेको पाँचधारे बजार पहिरोको जोखिममा परेको छ। बस्ती माथिको डाँडामा जमिन चर्किएर पहिरो जाने अवस्था बनेपछि बजार जोखिममा परेको हो। बजारको माथिल्लो भागमा जमिन चिरा परेर पहिरो जान थालेपछि पाँचधारे बजार जोखिममा रहेको टेम्के मयुङ 9 लेखर्कका वडाध्यक्ष नवराज माङपाहाङले जानकारी दिए। बजारमाथिको डाँडामा ढुङ्गा उत्खनन गरिँदा बस्तीलाई असर परेको उनको भनाइ छ। बजार क्षेत्रका 8वटा घर पहिरोको जोखिममा रहेको वडाध्यक्ष माङपाहाङले बताए।
यहाँको विपद तथा क्षतिको विषयमा प्रहरी मुचुल्का सहित सम्बन्धित निकायमा पठाएको भए पनि कुनै सुनवाई नभएको उनको भनाइ छ। अहिले पनि जमिन चर्किएको स्थानमा सामान्य पहिरो गइरहेको अध्यक्ष माङपाहाङले बताए। समयमा रोकथाम नगरिएमा ठूलो क्षति हुने अवस्था रहेको छ। हिमानी कोष र इन्टरनेसनल क्लबको संयुक्त आयोजनामा स्वदेश फर्क स्वदेशै स्वर्ग भन्ने नाराका साथ काठमाडौँमा brain drain to brain gain कार्यक्रम अघि बढाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह लगायत राजपरिवारका सदस्यहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा स्वदेश फर्कन चाहने र मातृभूमिमा योगदान दिन इच्छुक युवावर्गलाई उद्यमशीलता र आत्मनिर्भरतातर्फ उत्प्रेरित गर्ने कार्यक्रमको लक्ष्य रहेको छ।
हिमानी ट्रस्ट र इन्टरनेसनल क्लबको संयुक्त सहकार्यमा स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने मूल नाराका साथ एक कार्यक्रम आयोजना गरिएको छ, जुन कार्यक्रमको मुख्य उद्देश्य भनेको युवा पुस्ताहरूलाई, युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने, प्रबोधन गर्ने र त्यो खालको सहुलियत वातावरण बनाउने हेतुका साथ कार्यक्रम सुचारू भएको छ। विशेष गरेर कार्यक्रममा मुख्यतया brain drain to brain gain भनेर कार्यक्रमलाई नामाकरण गरिएको छ र विशेष गरेर चाहिँ यहाँ कार्यक्रममा विभिन्न युवा पुस्ताको, विभिन्न युवा उद्यमीहरूको उपस्थिति देख्न सकिन्छ। साथसाथै विभिन्न उद्यमीहरूले उत्पादन गरेका आफ्ना विभिन्न व्यापार व्यवसायहरूको आफआफ्नै स्टलहरू पनि देख्न सकिन्छ। विशेष गरेर यस कार्यक्रममा मुख्य आकर्षणको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सहभागिता थियो।
होइन, म बोल्दिनँ। Thank you.
जुम्लाको अनुभव कस्तो रह्यो थोरै बताइदिनुहोस् न, एक शब्द छोटो।
सम्पूर्ण युवा युवतीलाई विदेशमा आफ्नो श्रम पसिना खर्चिनुभन्दा आफ्नै स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने विदेशी भूमिमा को यस युवा लक्षित अवधारणा र उद्देश्यलाई हिमानी कोषले आगामी वर्षहरूमा पनि निरन्तरता दिनेछ भन्ने प्रतिबद्धता साथ।
अहिलेको समयमा युवा पुस्ताहरूको बढ्दो पलायन भइरहेको अवस्थामा यो मुख्य समस्यालाई मध्यनजर गर्दै हिमानी ट्रस्ट र इन्टरनेसनल क्लबले brain drain to brain gain सहितको अभियान अथवा यो खालको कार्यक्रम ल्याउनु एक किसिमको चाहिँ सकारात्मक पक्षको रूपमा पनि हेरिएको छ। विशेष गरेर यस कार्यक्रममा विभिन्न उद्यमीहरूले राखेका स्टलहरूको अवलोकन गर्ने र उनीहरूसँग अन्तर्क्रिया गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराजी हिमानी शाह लगायत उनका परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो र एक किसिमले सफलतापूर्वक यो कार्यक्रम सम्पन्न भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, ललितपुर।
मोरङको सुन्दर हरैचामा स्वतन्त्र नागरिक समाज मोरङको चाहना भ्रष्टाचार, बेथिति र विसङ्गति मुक्त समाज स्थापना भन्ने मूल नाराका साथ स्वतन्त्र नागरिक समाजको विधिवत सुरुवात भएको छ। सुन्दर हरैचामा स्थापना गरिएको स्वतन्त्र नागरिक समाजले समाजमा बढ्दै गएको विसङ्गति, विकृति र भ्रष्टाचार जस्ता गम्भीर समस्याहरू विरुद्ध निर्भीक रूपमा आवाज उठाउने उद्देश्य सहित नागरिक समाज गठन भएको हो। कार्यक्रममा सहभागीहरूले सुशासन, अनियमितताको विरोध र उत्तरदायी समाज निर्माण आवश्यक भएको बताए।
विपन्न परिवारका बालबालिकालाई पहिचान गरी आवश्यक सहयोग गर्ने। ख, स्वास्थ्य र सरसफाई सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने। ग, अर्ग्यानिक खेतीपातीमा कृषकलाई आकर्षित गर्ने र विषादी प्रयोगमा सचेतना कार्यक्रम सञ्चालन गर्ने।
सहभागीहरूले संस्थाले सामाजिक कार्य अन्तर्गत सरसफाई, शिक्षा, स्वास्थ्य, महिला सशक्तिकरण, युवाको क्षमता विकास लगायतका क्षेत्रमा संस्थाले प्रभावकारी भूमिका निर्वाह गर्ने अपेक्षा राखेका थिए।
सप्तरीमा सिंचाईका लागि करोडौं लगानीमा जडान भएका डीप बोरिङहरू अलपत्र अवस्थामा रहेका छन्। जडान भएका बोरिङ समेत सञ्चालन नहुँदा किसानहरू निराश छन्। प्रधानमन्त्री केपी ओलीले थप 500 डीप बोरिङ तुरन्त जडान गर्ने प्रतिबद्धता जनाए पनि नयाँ बोरिङ समयमै जडान भई सिंचाई सुविधा उपलब्ध हुनेमा किसानहरू विश्वस्त छैनन्। सप्तरीको छिन्नमस्ता गाउँपालिका, बलान बिहुल गाउँपालिका लगायत तिलाठी कोइलाडी गाउँपालिका 2 लौनियामा पनि डीप बोरिङ जडान गरिएको 7 वर्ष भइसकेको छ। तर 7 वर्षदेखि ठड्याएर राखिएको डीप बोरिङको स्थानीय किसानले त्यसबाट एक थोपा पानी प्राप्त गर्न सकेका छैनन्।
अलमलमा धेरै किसानहरू परेको छ हैन, र आर्थिक समस्याको कारणले अब खेतीपाती त्यस्तै रहेको छ हैन। अब के गरौँ, हामीहरू विचार गर्दैछ, आज हुन्छ भोलि हुन्छ, नत्र नभयो भने अब सरकारले दिएको छ भने चल्दैन भने के कामको छ र? अब सरकारले आफ्नो सामान लग्यो भने हुन्छ, के गर्नु? हामीहरू धेरै किसानहरू पीडितमा रहेको छ। 8 वर्ष 7-8 वर्ष भइसकेको छ यो सञ्चालन हुने बेला छ कि छैन हामीहरूलाई पनि थाहा हुन सकेको छैन।
डिप बोरिङ चल्यो भन्ने सबै यहाँ मतलब जनतालाई सुविधा हुन्छ। अहिले सुविधा मतलब केही पनि छैन, खेत बाँझै छ। अब जनता के खान्छ के पिउँछ त्यसको कुनै उ छैन।
कृषि ज्ञान केन्द्र सप्तरीको तथ्याङ्क अनुसार सप्तरीमा 68,000 हेक्टर कृषियोग्य जग्गा रहेको छ। तर समयमा वर्षा नहुँदा यसपालि साउनको दोस्रो सातासम्म 37% मात्र धान रोपाई भएको छ।
25,160 हेक्टरमा हालसम्म मात्रै रोपाइ भएको छ र यो अवस्था यहाँ अहिले किसानहरूको गम्भीर छ, रोपाइ हुन सकेको छैन र यही अवस्था यो वर्षा भएन भने यही अवस्था रह्यो भने हाम्रो जिल्लामा खाद्यान्नको अभाव हुनेछ।
सप्तरीको विष्णुपुर गाउँपालिका, राजविराज नगरपालिका, छिन्नमस्ता गाउँपालिका लगायतका ठाउँमा पनि डीप बोरिङहरू अलपत्र अवस्थामा छन्। जडान गरिएको डीप बोरिङ पनि सञ्चालन हुन नसक्दा राज्यको लगानी व्यर्थ नै भइरहेको छ। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हाले नागरिकको शिर उच्च राख्ने गरी आफूले काम गर्ने बताएका छन्। बडैया ताल गाउँपालिका पशुपति बजारमा रहेको बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रमा अपाङ्गता भएका व्यक्तिहरूका लागि निशुल्क सहयोगी सामग्री वितरण कार्यक्रममा तिमिल सिन्हाले नागरिकको शिर निहुरिने काम नगर्ने प्रतिबद्धता जनाएका हुन्। उनले अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगी सामग्री वितरण गर्न पाउँदा ठूलो पुण्यको काम गरेको अनुभूति भइरहेको उल्लेख गर्दै यस्ता कार्यक्रमलाई आफ्नो कार्यकालभरि निरन्तरता दिने बताए।
अपाङ्ग भएको व्यक्ति र उसको परिवारलाई थाहा हुन्छ, उसको गार्जेनलाई थाहा हुन्छ कि अपाङ्गताको पीडा। अघि नै वडाध्यक्षज्यूले भन्नुभयो, शिक्षा क्षेत्रमा चाहिँ अलिकति बर्दिया जिल्लामा आउन त आएको छ, तर पहुँच नभएका विद्यालयको पनि चाहिँ अलिकति निगरानी हुनु पर्यो भन्नु ठिक हो। तर शिक्षाबाट वञ्चित भएका, हिजोको शासन प्रणालीबाट शिक्षाबाट वञ्चित भएका व्यक्तिहरूलाई चाहिँ शिक्षाबाट शिक्षा अध्ययन गर्न नपाएर आफ्नो पारिवारिक पीडा भोगेको व्यक्तिलाई नै शिक्षा क्षेत्रमा चाहिँ अध्ययन गर्न नपाएको चाहिँ पीडा थाहा हुन्छ।
कार्यक्रममा बर्दिया अपाङ्ग पुनर्स्थापना केन्द्रका अध्यक्ष नेत्रप्रसाद सापकोटाले फरक क्षमता भएका नागरिकहरूको समृद्धिका लागि समाजको सबै तह र तबका मिलेर अघि बढ्नुपर्नेमा जोड दिए।
अब बर्दिया जिल्लाका कम्तीमा 14,000 देखि 20,000 अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापना गर्ने कार्यक्रममा हामी सक्रिय रूपमा लागिरहेका छौँ।
सहयोगी सामग्री पाएका नागरिकहरूले सरकारको सहयोगले आफूहरूलाई निकै सहज भएको भन्दै खुसी प्रकट गरे।
म स्कुलको हो। मेरो नानी 6 क्लासमा पढ्छ अहिले, फर्स्ट पनि हुन्छ यो। अनि 11 वर्षको भयो।
यो पाएर तपाईँलाई राम्रो भयो अब।
मलाई एकदम सहज हुन्छ। अब स्कुल आउँदा साइकलमा बोकिरहनु पर्दैन, अब व्हिलचेयरमा लाग्यो।
कार्यक्रममा बर्दियाका 31 जना शारीरिक अपाङ्गता, दृष्टिविहीन र 3 जना बालबालिकाहरूलाई ल्यापटप प्रदान गरिएको थियो। कार्यक्रममा व्हीलचेयर, वाकर, सेतो छडी, बैशाखी लगायतका सहयोगी सामग्री वितरण गरिएको थियो। क्याफेमा कविता पहिलो श्रृङ्खला अन्तर्गत कोशी प्रदेशकी सांसद तथा कवि मीना श्रेष्ठसँग इटहरीमा एकल कविता वाचन कार्यक्रम सम्पन्न भएको छ।
माइतीघर क्याफेका आयोजित क्याफेमा कवि श्रेष्ठले कार्यक्रममा आफ्ना 7वटा कविता वाचन गरेकी हुन्। उनले समाज, महिलाको अनुभव, बिछोड, प्रेम तथा राजनैतिक सांस्कृतिक यथार्थका विषयवस्तुमा भावनात्मक प्रस्तुति दिएकी हुन्। कार्यक्रममा सांसद श्रेष्ठले 2वटा कविता संग्रह प्रकाशित भइसकेको र तेस्रो कृति चाँडै प्रकाशनको तयारीमा रहेको जानकारी दिइन्। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले साहित्यलाई आत्माको आवाज र समाजको दर्पणको रूपमा परिभाषित गर्दै यस्ता कार्यक्रमले सामाजिक परिवर्तनका लागि प्रेरणा दिने धारणा राखे। साहित्यकार मनु मन्जिलकले कविता केवल शब्दको खेल नभई आत्माको भावनात्मक पोखाई भएको उल्लेख गरे। नेपालपेट इटहरीका अध्यक्ष राम खरेलले क्याफेमा कविता श्रृङ्खला पहिलो पटक आयोजना गरिएको उल्लेख गर्दै यो कार्यक्रमलाई नियमित रूपमा हरेक हप्ता सञ्चालन गरिने जानकारी दिए। समुद्री सतहदेखि 5000 मिटर उचाइमा रहेको मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 4 मा पर्ने दामोदर कुण्डलाई प्रकृति र धर्मको संगमस्थल मानिन्छ। उत्तर, पूर्व र दक्षिण तीन दिशामा रहेका बाक्ला हिम चुचुराले घेरिएको विशाल पाटन र उपत्यकामा रहेको हिन्दू, बोन र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल दामोदर कुण्ड प्रकृतिको मनोरम संगम स्थलको रूपमा रहेको छ। 5वटा कुण्डहरू रहेको दामोदर कुण्डमा जनै पूर्णिमा पर्वमा विशेष मेला लाग्ने गर्दछ। दामोदर कुण्डमा हिन्दू, बोन र बौद्ध सबै धर्मावलम्बीले आआफ्नो धार्मिक विश्वास र सांस्कृतिक परम्परा अनुसार निष्ठा र श्रद्धापूर्वक स्नान, पूजा, ध्वजा, लुङ्दा टाङ्ने, परिक्रमा गर्ने, फूल र प्रसाद चढाउने गर्दछन्। दामोदर कुण्डमा दर्शन र स्नान गर्नाले पुण्य र आध्यात्मिक सन्तुष्टि मिल्नुका साथै मनोकांक्षा पूरा हुने जनविश्वासका साथ टाढा टाढाबाट तीर्थयात्रीहरू पुग्ने गर्दछन्।
दामोदर कुण्ड भने यो चगर कुण्ड अनि दुध कुण्ड अनि तमा कुण्ड अनि यो काली गण्डकीको शिर पर्छ हजुर यो, अनि शालिग्राम शिला पनि भनिन्छ। अनि यो दामोदर कुण्ड हिन्दू र बुद्धिस्ट पनि मिसिएको एउटा देवस्थल हो।
गोलो आकारको दामोदर कुण्डको तलाउको बीच भागमा फोटोमै उतार्न सकिने पहेँलो चक्रलाई हिन्दू धर्मावलम्बीका भगवान विष्णुको सुदर्शन चक्रका रूपमा धार्मिक ग्रन्थहरूमा व्याख्या गरिएको छ। मुक्ति क्षेत्रको शिर दामोदर कुण्डको पूर्वी ढिस्कोमा बौद्ध स्तूपा छ भने पश्चिम ढिस्कोमा विष्णुको मन्दिर रहेको छ। नजिकैको पहाड बौद्ध धर्मका लामाले लगाउने टोपी आकारको रहेको छ। दामोदर हिमाल, मुक्तिनाथ हिमाल, दामोदर कुण्ड, कालीगण्डकी, मुक्ति क्षेत्र, कागवेनी र शालिग्रामलाई भगवान विष्णुको वासस्थानको रूपमा लिइन्छ। जेठदेखि भदौ महिनासम्म दामोदर कुण्ड जान उपयुक्त मानिन्छ। दामोदर कुण्ड जाने बाटोमा पर्ने अन्तिम मानव बस्ती यारा र घारामा होटल तथा धर्मशालाहरू रहेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभेन्युज एट सुखद खबरको। सुनसरीको धरान 19मा रहेको अपाङ्ग तथा असहाय केन्द्रले आफ्नो 19औं वार्षिक साधारण सभा लक्षित वर्गलाई सहयोग गरेर मनाएको छ। अपाङ्ग तथा असहायहरूलाई सहयोग गर्न स्थापना भएको केन्द्रले वार्षिक साधारण सभाको अवसरमा अपाङ्गता भएकाहरूलाई हिँडुल गर्न पुगोस् भन्ने हेतुले रोटरी क्लब काठमाडौँसँग समन्वय गरेर 5वटा व्हीलचेयर, आफ्नो तर्फबाट एउटा व्हीलचेयर र टाइसाइकल वितरण गरेको हो। यस्तै संस्थाले विभिन्न व्यक्तिहरूबाट सहयोग लिएर 20 परिवारलाई खाद्यान्न, अपाङ्ग तथा असहाय परिवारका 2 जना बालबालिकालाई शैक्षिक सामग्री र नियमित औषधि सेवन गर्दै आएका 3 जनालाई निशुल्क औषधि खरिद गरी वितरण गरेको छ। सहयोग हस्तान्तरण कार्यक्रममा कोशी प्रदेशका सांसद रमेश बस्नेतले केन्द्रले गर्दै आएको कामको प्रशंसा गर्दै प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाए।
उहाँहरू जुन दानवीर महानुभावहरू हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूसँग चाहिँ स्रोत साधन धेरै भएर कता राखौँ भनेर गर्नुभएको होइन, एउटा महान उद्देश्यले, पवित्र भावनाले हाम्रो पनि समाजप्रति केही दायित्व छ भन्ने हिसाबले जुन सहयोग गर्नुभयो, के त्यसमा त उहाँहरू मात्रै यहाँ यति स्रोत व्यवस्थापन गर्न सक्ने पक्कै पनि होइन, अरूहरू पनि हुनुहुन्थ्यो होला, तर उहाँहरू चाहिँ मनको पनि धनी।
यस्तै रोटरी क्लब काठमाडौँका अध्यक्ष अर्जुन कुमार श्रेष्ठले केन्द्रले गरेको अतुलनीय कामको मूल्याङ्कन कसैले गर्दा पनि गर्न नसक्ने बताउँदै रोटरीले वार्षिक रूपमा केन्द्रलाई 1000 व्हीलचेयर प्रदान गर्ने प्रतिबद्धता जनाए।
यो चाहिँ अब एकदमै निडी मान्छेहरूलाई अब गएको जस्तो लाग्छ हामीलाई चाहिँ। र भविष्यमा पनि तपाईँहरू कसैलाई चाहिन्छ भने अब यो अहिले चाहिँ हाम्रो RC Kathmandu Metro, Rotary Club of Kathmandu मेट्रोको चाहिँ भर्खर सुरुवात हो। र यो जुन अब ल्याटर डे सेन्ट च्यारिटी छ उहाँहरूले हामीलाई यो दिनुभएको हो होइन। र त्यसमा हामीलाई लगभग हामीले राम्रोसँग काम गऱ्यौँ, तपाईँहरूले राम्रोसँग काम गर्नुभयो र निडीकोमा पुग्यो, उहाँहरू सेटिस्फाइड हुनुभयो भने।
त्यस्तै केन्द्रसँग जोडिएर विगतदेखि नै सहयोग पुर्याउँदै आएका व्यवसायी अशोक अग्रवालले सहयोगलाई जारी राख्ने प्रतिबद्धता जनाए। विक्रम सम्वत 2062 सालमा स्थापना भएको संस्थाले अहिलेसम्म लक्षित वर्गका मृगौला रोगीको निशुल्क उपचार, उच्च रक्तचाप तथा मधुमेहका बिरामीको निशुल्क उपचारसँगै निशुल्क बीमा गरिदिने काम गर्दै आएको छ। संस्थाले लक्षित वर्गका बालबालिकाको भविष्यलाई मध्यनजर गरी पठन पाठनको व्यवस्थासँगै शैक्षिक सामग्री वितरण, व्हीलचेयर वितरणसँगै आत्मनिर्भर बनाउन विभिन्न प्रकारका तालिम समेत दिँदै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन सम्बन्धी मन्त्रालयगत छलफल सुरु गरेको छ। यसै क्रममा अर्थ मन्त्रालयले आज उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल गरेको छ। छलफलमा दलित समुदायको परम्परागत सिप, कला र पेशाको संरक्षण गर्दै रोजगारी र आय आर्जनका अवसर सृजना गर्न भगत सर्वजित उद्यमशीलता कार्यक्रम विकास कार्यक्रम अन्तर्गत आधुनिक प्रविधिको हस्तान्तरण र तालिमसँगै उत्पादित वस्तुलाई बजारसम्म जोडेर अघि बढ्ने विषयमा छलफल भएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा सञ्चालित उद्योगहरूलाई उपत्यका बाहिरका औद्योगिक क्षेत्रमा स्थानान्तरण गरी राजधानीको प्रदूषण नियन्त्रण गर्ने र स्थानान्तरण हुने उद्योगलाई विशेष सहुलियत दिने बारे छलफल भएको छ। भारत, चीन लगायत अन्तर्राष्ट्रिय समुदायले मान्यता दिने गरी नेपालमा अन्तर्राष्ट्रिय स्तरको गुणस्तर प्रयोगशाला स्थापना गर्ने, झापा मकवानपुरको मयूरधाप, चितवनको शक्तिखोरमा आधुनिक औद्योगिक क्षेत्रको निर्माण लगायतका विषयमा पनि छलफल भएको छ। बैठकमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, अर्थ सचिव, राजस्व सचिव र उद्योग सचिव लगायतको सहभागिता रहेको थियो। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अर्थात् तरलता धेरै भएपछि राष्ट्र बैंकले आज 50 अर्ब रुपैयाँ झिक्न लागेको छ। अधिक तरलता व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्र बैंकले 42 दिनका लागि सो रकम झिक्न लागेको हो। यसका लागि दिउँसो 3 बजेसम्म अनलाइन बोल कबुल गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आह्वान गरेको छ। घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निश्चित भाग जाने गरी बोल कबुल गर्न सकिने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। निक्षेप संकलन उपकरणको बोल कबुलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरेको निक्षेप संकलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्र बैंकको सूचनामा उल्लेख छ। निक्षेप संकलनको बोल कबोल ब्याजदरमा गर्नुपर्नेछ भने बहु ब्याजदरमा पनि बहु बोल कबोल गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। नयाँ आर्थिक वर्षको सुरुवातसँगै बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अधिक तरलता झनै बढेको छ। गएको वर्ष 11 महिनासम्म औसत 6 खर्ब रुपैयाँ ऋण दिन मिल्ने रकम रहेकोमा असार मसान्तमा बढेर 10.5 खर्ब रुपैयाँ पुगेको राष्ट्र बैंकको तथ्याङ्क छ। अबको पालो कृषि खबर। मुस्ताङमा विदेशबाट आयातित उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड जातको स्याउ खेती प्रणाली निकै फराकिलो बन्दै जान थालेको छ। स्थानीय जातका परम्परागत स्याउ बोटले भन्दा इटलीबाट आयात गरिएको उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड स्याउ बोटले गुणस्तरीय र छिटो छरितो उत्पादन दिन सक्ने भएकाले यहाँका किसानले हाइब्रिड स्याउ खेतीलाई पछ्याउन थालेका हुन्। गत वर्षसम्म मुस्ताङका किसानले 890 हेक्टर जमिनमा नयाँ हाइब्रिड जातका स्याउ बिरुवा लगाइसकेका छन्। यस वर्ष थप जमिनमा हाइब्रिड जातका स्याउ बिरुवा लगाउनेको संख्या बढ्दो रहेको कृषि ज्ञान केन्द्र मुस्ताङले जनाएको छ। सुरुवाती चरणमा मनाङ एग्रो कम्पनीले मनाङमा उच्च घनत्व प्रविधिमा आधारित हाइब्रिड स्याउ खेतीको परीक्षण
गालाको त कसै खाइरहेको
यो गाला हो,
गरेको थियो।
गाला हो यो त एरी भेराइटी हो।
2075 सालमा परीक्षण गरिएको मनाङ एग्रोको हाइब्रिड स्याउ खेती
यो जोना प्रिन्स छिटो पाक्ने होइन?
जोना प्रिन्स होइन, गाला हो, यसो गाला हो।
परीक्षण सफल भएको थियो।
अनि त्यसपछि अब रोगहरू
पछिल्लो समय मुस्ताङका पाँचै स्थानीय तहका किसानले स्थानीय जातका लोकल स्याउ खेतीलाई थाँती राख्दै हाइब्रिड स्याउ खेती गर्न थालेका छन्।
यहाँको प्रविधि पनि हेर्नुहोस्, मैले यो मल्चिङ गरेको छु।
स्थानीय जातको स्याउ बोटको तुलनामा नयाँ प्रविधिको हाइब्रिड स्याउ बोटले दोब्बर उत्पादन दिने र यसले गुणस्तरीय तथा आकर्षक फल दिने भएकाले किसानको आकर्षण हाइब्रिड स्याउ खेतीतर्फ बढेको हो। अहिले गेग्रान बगरदेखि उच्च लेकसम्म यसका बिरुवाहरू रोपण गर्न थालिएको हो।
राम्रो
मुस्ताङमा सबै खेतीयोग्य जमिनमा 50 वर्षसम्मका स्थानीय जातका स्याउ बोटहरू विद्यमान छन्।
एकदमै मनपर्ने फुच्ची यो हेर्दाखेरि मनपर्ने फुच्ची
स्थानीय जातका स्याउ बिरुवाले फल उत्पादन गर्न 1.5 दशकसम्म लाग्ने र हाइब्रिड स्याउ बिरुवाले रोपण गरेको दोस्रो वर्षमा फल दिने भएकाले यहाँ हाइब्रिड स्याउ खेती प्रणालीका प्रभाव बढेको हो। थोरै क्षेत्रफलमा धेरै बिरुवा रोपण गर्न सकिने र यसको विकसित बोटले 30 केजीसम्म फल उत्पादन गर्ने कृषि ज्ञान केन्द्रले बताएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली एमएमए फाइटर रविन्द्र ढाँटले म्याट्रिक्स फाइटर नाइटको उपाधि जितेका छन्। भारतको नोएडामा गैराती भएको खेलमा रविन्द्रले साबिक विजेता चोङरेन कोरेनमाथि शानदार जित हात पारेका हुन्। रविन्द्र बान्टम वेट बेल्ट प्राप्त गर्ने पहिलो नेपाली फाइटर बनेका छन्। व्यवसायिक करियरमा रविन्द्रको यो नवौं उपाधि हो। 3 वर्षदेखि यो फाइटमा प्रतिस्पर्धा गर्न प्रयास रहेकोमा यो पटक सफल हुँदा खुसी लागेको रविन्द्रले बताए। उनले आफ्नो जितको श्रेय प्रशिक्षक देवेश पियाप्रति समर्पित गरे। आफ्नो कठिन समयमा साथ दिएकोमा उनले दिवेशलाई धन्यवाद दिए। दिवेशले रविन्द्रको प्रतिभा पहिचान गर्दै उनलाई व्यक्तिगत खर्चमै प्रशिक्षण, बसोबास र तयारीका लागि सम्पूर्ण सहयोग गरेका थिए। दिवेश नेपाली एमएमए को अग्रणी व्यक्तित्व हुन्। उनी नेपाल वारियर्स च्याम्पियनसिप एनडब्ल्यूसी का संस्थापक पनि हुन्। यही एनडब्ल्यूसी मार्फत ढाँटको प्रतिभालाई चिनिएको थियो। उनका प्रशिक्षक र टिमका सदस्यहरूले पनि उनको उत्कृष्ट प्रदर्शनको प्रशंसा गरेका छन्। प्रधानमन्त्री केपी ओलीले एमएमए च्याम्पियन रविन्द्र ढाँटलाई बधाई दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रतिकूल बकपत्र गरेको आरोपमा सरकारी साक्षी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। घुसले भ्रष्टाचार गरेको मुद्दामा सरकारी साक्षी बनाइएका बाँकेको कोहलपुर नगरपालिका बस्ने डम्बर बहादुर बुढाथोके विरुद्ध आज मुद्दा दायर भएको हो। नेपाली कंग्रेस सभापति शेरबहादुर देउवा सहितका नेता आज चितवन पुगेका छन्। गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनमा शोक व्यक्त गर्न सभापति देउवा सहित केन्द्रीय नेताहरू भरतपुर गएका हुन्। नेपाली बजारमा सुनको मूल्य तोलामा 3400 रुपैयाँले बढेको छ। आज छापावाल सुनको मूल्य 1,96,500 कायम भएको छ भने चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर चाँदी 2250 रुपैयाँमा कारोबार भइरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा एक साताभित्र प्रकाशित गर्ने तयारी गरेको छ। गत वैशाख 11 गतेदेखि सुरु भएको परीक्षा वैशाख 24 गते सकिएको परीक्षामा 5,11,525 जना विद्यार्थी सहभागी भएका थिए। रामेछाप सदरमुकाम मन्थलीलाई वैकल्पिक मार्गका रूपमा रहेको भटौली खोलाको पक्की पुलमा बाढीले क्षति पुर्याएको छ। कटानका कारण ठूला सवारी साधनको आवागमन रोकिएपछि नेपाली सेना र सशस्त्र प्रहरीद्वारा बाटो खुलाउन लागि परेका छन्।
वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पुगेर ज्यान गुमाउनेको संख्या ठूलो छ। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुगेका 1517 जनाको मृत्यु भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा रातभर परेको भारी वर्षापछि आज बिहान मुख्य सडकहरू जलमग्न बनेका छन्। चर्को गर्मी र उच्च आर्द्रताबाट केही राहत मिले पनि वर्षाले जनजीवन प्रभावित बनाएको छ।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्सक्लुसिभ टेलरिङ खास तपाईको लागि। सुटल्यान्ड स्टाइल केही खास।
हिलटेक कोरफिट पाइप, भोलिको प्रविधि आजै छ हातमा। ढुक्क रहौं, हिलटेक छ साथमा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो मध्य प्रदेश लगायत कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराईका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 27 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।